हेलो साथीहरू, नमस्कार। तपाईहरु समक्ष आज म एक्सेल सिकाइको तेस्रो कक्षा लिएर उपस्थित भइसकेको छु। पहिलो कक्षामा हामीले एक्सेलको बेसिक कुराहरू सिकिसकेका छौँ। दोस्रो कक्षामा हामीले एक्सेलमा फर्मुला कसरी सेट गर्ने र कसरी हिसाब गर्ने भन्ने सिकिसकेका छौँ। र आजको कक्षामा म यहाँहरूलाई एक्सेल भनेको के हो र यसको उपयोगिता के कस्तो रहेको छ भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। आजको कक्षा सधैँको भन्दा विशेष र जानकारीमूलक हुनेछ, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अब हामी विषयवस्तुतर्फ नै लागौँ। माइक्रोसफ्ट एक्सेल भनेको एउटा यस्तो डिजिटल प्रोग्राम हो जसले तालिकाको ढाँचामा डाटा व्यवस्थित गर्न, गणना गर्न र विश्लेषण गर्न सहयोग गर्छ। एक्सेल खोल्ने बित्तिकै हामी र र कोलमको जालो जस्तो देख्छौँ, जहाँ प्रत्येक सानो कोठालाई सेल भनिन्छ। हरेक सेलमा हामी मिति, पाठ्यक्रम, सङ्ख्या, मुद्रा, प्रतिशत, फर्मुला वा कुनै पनि प्रकारको डाटा इन्ट्री गर्न सक्छौँ, राख्न सक्छौँ। उदाहरणको लागि घरको मासिक खर्च व्यवस्थित ढङ्गले राख्न सिट 1 मा पहिलो पंक्तिमा मिति, त्यसैगरी खर्चको विवरण, रकम लेख्छौँ र त्यसपछि तल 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 मिति अनुसार खर्च भरेर एक्सेलमा अटोसम भन्ने चाहिँ फिचर्स क्लिक गर्छौँ, जसले सबै रकमको जोड तुरुन्तै निकालेर देखाउँछ। यसरी मात्र होइन, हाम्रो सामान्य बोलचालको भाषामा भन्नुपर्दा एक्सेल त्यो सतह हो जहाँ हामीले दैनिक कामहरू सजिलै बजेट बनाउने, सामानको सूची बनाउने, विद्यालयको मार्कशीट तयार गर्ने, बैंक, वित्तीय संस्था, सहकारी वा कार्यालयको आम्दानी र खर्चको लेखा राख्ने, डाटा फिल्टर गरी तथ्याङ्क खोज्ने, चार्ट बनाएर रिपोर्टलाई आकर्षक र प्रभावकारी बनाउने र ठुलो डाटाबाट सारांश डाटा निकाल्ने आदि सबै कामहरू स्वतः र द्रुत गतिमा गर्न सक्छौँ। दैनिक जीवनमा एक्सेलको प्रयोगका उपयुक्त उदाहरणहरू धेरै छन्। बिहान उठेर मोबाइल वा कम्प्युटरमा एक्सेलको एउटा फाइल खुल्यो भने एक पानामा हामीले मासिक आम्दानी र खर्चको अवलोकन गर्न सक्छौँ। हामीले हाम्रो दैनिक खर्च जस्तै बिहानको नास्ता खर्च, स्कुल कलेजको फी, यातायात खर्च, विद्युत महसुल, पानीको महसुल, मोबाइल इन्टरनेटको खर्च, यी सबै अलग अलग सेलमा लेखेर एक्सेल डाटा व्यवस्थित गर्न सकिन्छ र कुन खर्च अनिवार्य हो र कुन खर्च चाहिँ कटौती गर्न मिल्ने हो भन्ने विश्लेषण पनि गर्न सकिन्छ। दिनभरिका खर्च तथा आम्दानीको विवरण एक्सेलमा तुलना गरेर बचत कति भयो वा कति बजेट नाघेर खर्च भयो भन्ने सजिलै थाहा पाउन सकिन्छ। धेरै र ठुला डाटाहरू हामीले लेजरमा वा खातामा राख्यौँ भने तिनलाई हेर्न, खोज्न एकदमै गाह्रो हुन्छ, तर एक्सेलमा राख्यो भने त्यो अत्यन्तै छिटो र सरल ढङ्गले खोजेर भेट्न सकिन्छ। एक्सेलमा फिल्टर र सर्टको सुविधा छ, जसले हाम्रो कामलाई स्वच्छ र सजिलो, त्यसैगरी छरितो पनि बनाउँछ। एक्सेलले स्कुलमा शिक्षकहरूलाई रिपोर्ट तयार पार्न, मार्कशीट निर्माण गरी प्रिन्ट गर्न र अभिभावकसँग तथ्यमा आधारित छलफल गर्न सजिलो बनाउँछ। त्यस्तै स्टक मार्केटमा कारोबार गर्नेहरूका लागि पनि बजारको विश्लेषणका लागि एक्सेलले सजिलो बनाउँछ। कुनै पनि कार्यालयको काम गर्न, बिक्रीको रिपोर्ट बनाउन वा डाटा सम्बन्धी कुनै पनि काम गर्न एक्सेलमा धेरै नै सजिलो हुन्छ। लाइभ डाटामा आधारित चार्ट बनाएर बैठक वा कार्यक्रमहरूमा प्रस्तुत गर्दा सहभागीले ताजा आँकडामा छलफल तथा विश्लेषण गर्न पनि पाउँछन्। हाम्रो बोलचालको भाषामा भन्नुपर्दा टमाटर र आलुको मूल्य कुन समयमा कुनको बढी भयो तुलना देखाउन लाइन चार्ट बनाउन एक क्लिक नै काफी हुन्छ। खसी, कुखुरा, राँगा र बङ्गुरको मासुमध्ये सबैभन्दा बढी ग्राहकले के को मासु किन्छन् भन्ने प्रश्न हेर्नका लागि पाई चार्ट बनाउन पर्यो भनेदेखि एक क्लिक नै काफी हुन्छ। कहिलेकाहीँ केही सेलमा शर्त पुरा हुँदा मात्र रङ भर्न वा आकार परिवर्तन गर्न पनि हामी चाहन्छौँ भने त्यो पनि गर्न सकिन्छ। त्यस्तो अवस्थामा कन्डिसनल फर्म्याटिङ टुलको प्रयोग गरेर हामीले जस्तो चाहेको हो त्यस्तै गर्न सकिन्छ। उदाहरणका लागि खर्चको स्तम्भमा कुनै सेलमा चाहिँ 10,000 भन्दा बढी भएमा रातो रङ भर्ने जस्ता नियम राख्ने हो भने ठुलो खर्च देख्ने बित्तिकै आँखा त्यहीँ पुग्ने भयो।
त्यस्तै top 10 items, data bar, color scales प्रयोग गरेर डाटा एकै नजरमा बुझ्ने गरी विशेष र आकर्षक बनाउन पनि सकिन्छ। डाटा तथा विवरण इन्ट्री गर्दा सहज बनाउन डाटा भ्यालिडेसनको प्रयोग गरी ड्रप डाउन सूची बनाएर विकल्पहरू छान्न सकिन्छ। एक्सेलका यस्ता विभिन्न फिचर्सहरूले गर्दाखेरि सामान्य तालिकाभन्दा एक्सेल लाखौँ गुणा चाहिँ शक्तिशाली हुन्छ। दैनिक जीवनमा एक्सेलले सजिलो मात्रै होइन, हाम्रो कामलाई बढी व्यवस्थित र प्रभावकारी बनाउँछ। चाहे घरको बजेट होस्, चाहे व्यक्तिगत ट्र्याकिङ होस्, अथवा चाहिँ चाहे विद्यालयको मार्कशीट होस् वा विश्वव्यापी कम्पनीको मासिक रिपोर्ट नै किन नहोस्, एक्सेल नै हाम्रो भरोसायोग्य साथी बनिसकेको छ। एकपटक आधारभूत कुरा बुझेपछि यसको अनगिन्ती सुविधाहरू, यसका अनगिन्ती फिचर्सहरू हामी आफैले पत्ता लगाउन पनि सक्छौँ, हामी आफै यसको जानकारी राख्न पनि सक्छौँ। त्यो विषयमा सामान्य विषयहरू बुझिसकेपछि नयाँ फिचर्सको खोजी गर्न मजा पनि हुन्छ र समय पनि खासै धेरै चाहिँ लाग्दैन। हामी सबैजना कम्प्युटर क्लासको पहुँचमा नहुन पनि सक्छौँ वा हामीसँग समय नहुन पनि सक्छ। त्यसैले सबैले एक्सेल सिक्न जसले चाहनुहुन्छ, इच्छुक जति सबैका लागि मैले नियमित कक्षाको भिडियो युट्युबमा अपलोड गरिरहेको छु। यहाँहरूले भिडियोलाई हेरेर सिक्न सक्नुहुन्छ। निःशुल्क पनि छ र आफ्नो इच्छा र समय भएको जुनसुकै बेला सिक्न सकिने भएकाले मैले यहाँहरू सबैका लागि भिडियोहरू अपलोड गर्ने गरेको छु। यहाँहरू पनि एक्सेल सिक्नुहोस् अनि जीवनका दैनिक क्रियाकलापहरूलाई व्यवस्थित, सरल र स्मार्ट बनाउनुहोस्। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। आगामी दिनमा के कस्तो भिडियो हेर्न चाहनुहुन्छ आफ्नो विचार राख्नुहोला। धन्यवाद, नमस्कार।